लोडसेडिङ हटाएको भनेर चर्चामा रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफ्नो विपक्षमा बोल्नेहरूलाई तह लगाउने अड्डी कसेर अघि बढेका छन्। लोकप्रियताको शिखरमा बसेर प्राधिकरणमा राणा शासनभन्दा चर्को शासन चलाउन खोजेका घिसिङको निशानामा यतिबेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का परेका छन्। प्राधिकरणलाई करोडौं नोक्सान गराई संस्था धराशायी हुने निर्णय पटक पटक यिनै घिसिङ नेतृत्वमा भएको छ। लोकप्रियताको आडमा मनोमानी गर्ने बानी परेका कुलमान अहिले आफ्नो काण्ड ढाकछोप गर्ने न्वारानदेखिको बल लगाएर लागि परेको भेटिएको छ। आफन्त पोसेर गोजी गरम बनाउन बानी परेका उनी आफ्नो सबै धन्दा चौपट हुने भएपछि मन्त्रीसँग जुहारी खेलेर नाङ्गो नाच देखाइरहेका छन्। प्राधिकरणमा कुलमान घिसिङले के के गरे त्यो आगामी दिनमा देखाउँदै जानेछौँ। तर त्योभन्दा पहिले तामाकोशी पाँचौं हाइड्रो इलेक्ट्रोनिक परियोजनामा भएको करोडौं सेटिङको कुरा गरौँ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र आयोजनाका प्रमुख कार्यकारी अधिकृत विनोद भण्डारीको योजनामा चिनिया कम्पनी चेङनान CWTW कम्पनीलाई ठेक्का दिनकै लागि पाँचौं पटक बोलपत्रको सूचना संशोधन भएको विषय फेला परेको छ। तामाकोशी पाँचौं हाइड्रो इलेक्ट्रोनिक परियोजनामा सेटिङ मिलाएर करोडौं रुपियाँ कुम्ल्याउन एउटा अमुक कम्पनीलाई ठेक्का दिनकै लागि यो हदसम्मको नौटंकीले घिसिङको वास्तविक रूप उदाङ्गो भएको छ। 3 अर्बभन्दा बढी लगानी लाग्ने सो इलेक्ट्रोनिक मेकानिकलको ठेक्काका लागि तामाकोशी पाँचौं परियोजनाले सुरुमा 30 मे 2024मा बोलपत्रको सूचना प्रकाशित गरेको थियो। मुख्य शर्तहरूमा टर्बाइनको हाइड्रोलिक मोडल टेस्टिङ र CFD मोडलिङको इन-हाउस फ्यासिलिटी हुनुपर्ने अनिवार्य शर्त राखिएको थियो। तर तेस्रो पटकको संशोधनमा चोङनान CWTW जेबीसँग नमिल्ने भएपछि पहिले राखेको शर्तलाई स्वाहा बनाएर आफूले भनेको कम्पनीलाई ठेक्का दिनकै लागि 30 महिनापछि सो शर्त प्रकाशन गरेको सूचनाबाट हटाइयो। बोलपत्रको सूचनामा प्रतिस्पर्धामा भाग लिनका लागि 35 मेगावाट वा सोभन्दा बढीका दुईवटा फरक फरक हाइड्रो पावर परियोजनामा 2 वर्ष सञ्चालन गरिसकेको हुनुपर्ने शर्त पनि राखिएको छ। टर्बाइन जेनेरेटरमा काम गरेकोमा एक देशभित्र र अर्को देश बाहिर अनिवार्य रूपमा काम गरिसकेको हुनुपर्ने अनिवार्य शर्त थियो। तर यसलाई दोस्रो संशोधनमा हटाएर 35 मेगावाटको ठाउँमा 25 मेगावाट टर्बाइन जेनेरेटर हुनुपर्ने उल्लेख गरिएको देखिन्छ। त्यस्तै बोलपत्रमा प्रति युनिट जेनेरेटर 40 MVA वा सोभन्दा बढी हुनुपर्ने र 2 वर्षभन्दा बढीदेखि सफलतापूर्वक सञ्चालन गरेको हुनुपर्ने उल्लेख थियो। तर चोङना CWTWलाई ठेक्का दिलाउन सो शर्तलाई संशोधन गरी 32 MVAमा झारिएको थियो। तेस्रो पटक गरिएको बोलपत्र संशोधन अक्टोबर 2, 2024मा टर्बाइनको क्षमता हिसाब गर्ने फर्मुला समेत परिवर्तन गरी विडको सूचना प्रकाशित गरेको थियो। यसमा प्रत्यक्ष रूपमा टर्बाइनको क्षमता घटाएर तल्लो स्तरको कम्पनीको टर्बाइन खरिद गर्ने नियत राखियो भने यो चोङनान CWTW जेबीसँग मिल्ने सो प्रावधान राखियो। प्री विड बैठकमा Bhel Jagdamba enterprises Nepal, one world corporation Mali, power China, Chengnan engineering limited, CWTW, ICTC, IMPSA, Argentina र भोइत जस्ता चर्चित कम्पनीहरू सहभागी भएर प्रस्ताव हाल्न इच्छुक थिए। कहिले कहिले म्याद थपियो। 30 मे 2024, 29 जुलाई 2024 2 महिना थप, 29 जुलाई 2024, 27 अगस्त 2024 1 महिना थप, 27 अगस्त 2024, 23 सेप्टेम्बर 2024 28 दिन म्याद थप, 23 सेप्टेम्बर 2024, 2 अक्टोबर 2024 10 दिन म्याद थप, 2 अक्टोबर 2024, 17 अक्टोबर 2024 15 दिन म्याद थप। प्रतिस्पर्धाको नाममा एउटा मात्रै कम्पनीको प्राविधिक प्रस्ताव पास भएसँगै बिना प्रतिस्पर्धा तामाकोशी पाँचौंको ठेक्का मिलाउने र करोडौं रकमको सेटिङ गर्न खोजिएकोमा घाम जस्तै छर्लङ्ग छ। 2 महिनाको अवधि दिएर निकालिएको बोलपत्रको सूचना 5 पटक म्याद थप र संशोधन गरी 5 महिनाभन्दा बढी समय लगाएर एकमात्र कम्पनीको प्राविधिक प्रस्ताव पारी आर्थिक प्रस्तावको समेत सूचना जारी गरिएको हुनाले पनि आफ्नो कालो करतुत छताछुल्ल हुने डरले अहिले कुलमान त्रसित छन्।